यदि तपाईलाई लाग्छ कि भुन्टीको जीवनमा अब केही शान्ति आउँदैछ भने नयाँ एपिसोड 325 ले फेरि एकपटक सबै कुरा उल्टाइदिएको छ, जहाँ कथाको सुरुवातमै भुन्टी आफ्नो विगतका लामा सङ्घर्ष र आँखै रसाउने पुराना पीडाहरू सम्झँदै निकै भावुक देखिएकी छिन्। तर उनले जीवनमा जतिसुकै दुःख पाए पनि आफ्नो आत्मविश्वास भने गुमाएकी छैनन्। उता घरमा बिजुलीको बिल बुझाउने बहानामा एक अपरिचित युवक भित्र पसेर भुन्टीको सोझोपनको फाइदा उठाउँदै नजिकिने र दुर्व्यवहार गर्ने प्रयास गर्छ, जसलाई देख्ने बित्तिकै भुन्टीको दाइ टोकलेको रिसको सीमा रहँदैन र उसले त्यो युवकलाई कडा शब्दमा गाली गर्दै झाँको छारेर घरबाट निकालिदिन्छ, जसले गर्दा सबैलाई शङ्का लाग्छ र सीसीटिभी फुटेज हेर्दा घटना झन रहस्यमय बन्छ, किनभने त्यो युवक सामान्य मान्छे नभई भुन्टीलाई फसाउन र बदनाम गर्नको लागि पैसाको लोभमा पठाइएको विपक्षीहरूको एउटा मोहरा मात्र रहेछ। तर के उसले कडा सुरक्षा, सीसीटिभी र परिवारको बलियो साथ भएकाले योजना सफल बनाउन निकै गाह्रो भएको कुरा आफ्ना मुख्य मालिकलाई फोन मार्फत बताउँदै अझै ठुलो र खतरनाक षड्यन्त्र गर्ने नयाँ तानाबाना बुन्छन्, जसका कारण भुन्टीलाई सुरक्षाको ठुलो खतरा देखाउँदै घरबाट बाहिर कतै पनि एक्लै ननिस्किन कडा सल्लाह दिइन्छ। यसैबीच अर्को हृदय विदारक र भावुक मोड आउँछ, जहाँ पूर्णिमाको बुबा छोरी बसेको चिसो र ढुसी लागेको सानो कोठा देखेर भक्कानिँदै पैसा लिएर राम्रो घर बनाउन आग्रह गर्छन्। तर पूर्णिमाले श्रीमानको स्वाभिमानको सम्मान गर्न खोज्दा खोज्दै पनि अन्तत बुबासँग मिलेर एउटा गलत निर्णय लिँदै आफूले नयाँ जागिर पाएको झुटो बहाना बनाएर बुबाले दिएको पैसा श्रीमानलाई सुम्पिने योजना बनाउँछिन्। तर यही एउटा झुटले उनीहरूको वैवाहिक जीवनमा ठुलो आँधी ल्याउँछ र सत्य थाहा पाएपछि रिसाएका श्रीमानले मेहनत नगरी अरूको पैसामा सपना देख्ने बानीले भविष्य कहिले बन्न सक्दैन भनेर पूर्णिमालाई मध्यरातमै घरबाट निकालिदिन्छन्। रुँदै माइत पुगेकी छोरीको अवस्था देखेर स्तब्ध भएका बुबाले भोलिपल्ट बिहानै ज्वाइँलाई भेटेर चर्को विवादका बीच सम्पूर्ण सत्य विस्तारमा सुनाउँदै छोरीले काम नपाएको र स्वाभिमानी श्रीमानलाई दुःख नहोस् भनेर यस्तो योजना बनाएको स्वीकार गर्दै माफी मागेपछि ज्वाइँको रिस केही कम हुन्छ र उनले अबदेखि जीवनमा कहिले झुट नबोल्ने अनि कसैको पैसामा होइन आफ्नै पसिनामा विश्वास गर्ने प्रेरणादायक शर्त राख्छन्। उता भुन्टी भने म्याडमले पढाइमा ध्यान दिन र भविष्य बनाउन सम्झाइरहँदा पनि आफ्नो मन पुरानै पीडा र अदालतको कानुनी झमेलातर्फ मोडिएर अशान्त बनेकी छिन्। जति बेला श्रेयाले घरको भान्सालाई लिएर विभीषण झगडा सुरु गर्दै अबदेखि छुट्टै पकाएर खानुपर्ने भन्दै भाँडाकुँडा र चामल समेत भुइँमा छुट्याएर कपाल तानातान र धकेला धकेल सहित हात हालहालको तनावग्रस्त स्थिति सिर्जना गर्छिन्, जसमा श्रेयाले आफू अन्यायमा परेको दाबी गर्छ भने भुन्टीले धेरै सहेर अब प्रतिकार गरेको बताउँछिन् र यही पारिवारिक फुटको फाइदा उठाएर विरोधीहरू भुन्टीलाई अझै कमजोर पार्ने नयाँ कानुनी षड्यन्त्र रचिरहेका छन्, जसले गर्दा अब अदालतमा के फैसला हुन्छ, भुन्टीले आफ्नो कानुनी अधिकार पाउँछिन् कि पाउँदैनन्, श्रेयाको नयाँ चाल के हुन्छ र पूर्णिमाको वैवाहिक सम्बन्ध फेरि जोडिन्छ कि टुट्छ भन्ने सबै प्रश्नहरूको कौतूहलतापूर्ण उत्तर आगामी एपिसोडमा मात्र खुल्नेछ। यति नै थियो आजको भिडियो। यदि तपाईलाई यो भिडियो मन पर्यो भने एउटा लाइक गरिदिनुहोस् र आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। तपाईको एउटा लाइक र कमेन्टले मलाई अझै राम्रो भिडियोहरू बनाउन हौसला मिल्छ। साथीहरू, यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्नुहोस् र फेरि यस्तै इन्टरटेनमेन्ट भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।